नमस्कार, मेरो नाम भूपेन्द्र वली, म कोहलपुर इसाई कमिटीको अध्यक्ष। मेरो घर कोहलपुर नगरपालिका 2 गौरीनगरमा पर्छ। म सर्वप्रथम हाम्रो सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद चढाउँदछु। यस कोहलपुर नगर कमिटीको अध्यक्ष भूपेन्द्र ओलीको तर्फबाट र सम्पूर्ण कोहलपुर नगरमा भएका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट मैले सबैलाई जय मसीह भन्न चाहन्छु र नमस्कार अभिवादन भन्न चाहन्छु। आउँदै गरेको ह्याप्पी क्रिसमस, मेरी क्रिसमस पनि भन्न चाहन्छु र यो नयाँ वर्ष आउँदैछ, यो नयाँ वर्षको पनि सबैलाई म शुभकामना दिन चाहन्छु। म चाहिँ तपाईँहरूको बिचमा आज बाइबलको पुस्तकबाट केही कुराहरू भन्न चाहन्छु। लुकाको पुस्तक हामीलाई कति क्रिस्चियन दाजुभाइहरूलाई थाहा छ, कतिले सुन्नुभएको छैन। लुकाको पुस्तक 2:11 पदमा हामी यहाँ देख्छौँ कि आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर यहाँ लेखेको छ। र हामी माथि एकबाट हेर्दै गयो भने 2 अध्यायको 1 पदबाट हामी हेर्दै गयो भने त्यहाँ यीशुको जन्मको बारेमा यहाँ लेखेको छ है। ती दिनमा 2 अध्यायमा हेऱ्यो भने ती दिनमा कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी भयो। कुरिनेस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। येशू पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला भयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डोरमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। यो चाहिँ आजभन्दा 2000 वर्ष पहिला इसरायलमा जो यीशुको जन्म भयो, एउटा कन्या मरियम भन्ने एउटा स्त्रीबाट होइन, पवित्र आत्माद्वारा उनको जन्म भएको छ। अनि त्यो मगनी एउटा योसेफसँग मगनी भएको थियो। अनि मगनी भइसकेपछि अनि केही समयपछि उनले अनि मरियमले अनि गर्भधारण गरेको कुरा हामी यहाँ देख्छौँ। यो चाहिँ ईसापूर्व 30 देखि 14 को बिचमा यो पर्छ। त्यसै गरी आज यो दाउदको सहरमा होइन मुक्तिदाताको जन्म भएको छ। यो हाम्रो नेपाल मात्रै नभएर सारा संसारभरि आज यो दिनलाई एउटा रमाइलोको दिन, खुसीको दिन, आनन्दको दिन, शान्तिको दिन भनेर हामी चाहिँ मनाउने गर्छौँ। नेपाल मात्रै होइन, आज विश्वको धेरै देशहरूमा चाहिँ यो मनाउने गरिन्छ। त्यसकारण यो चाहिँ क्रिसमस, मेरी क्रिसमस र ह्याप्पी क्रिसमस, नयाँ वर्षको शुभकामना। यहाँनिर हामी हेर्छौँ लुकाको पुस्तकमा यहाँ आज दाउदको सहरमा तिनीहरूको निम्ति एउटा मुक्तिदाता जन्म भएको छ होइन। यो चाहिँ के छ भने इस्वी सम्वत अथवा ईसापूर्व 4 यो जुन यो कैसर अगस्ट भन्ने एउटा त्यहाँको शासक थियो, त्यो समयमा जनगणना गर्ने काम भएको थियो। त्यही समयमा यीशु ख्रीष्टको जन्म भएको छ होइन। र अहिले हामी यो चाहिँ 2000 वर्षभन्दा पहिले नै अनि यीशु ख्रीष्टको जन्म भएको हामी देख्छौँ बाइबलमा हेऱ्यो भने। अनि यो जन्म हुनुभन्दा पहिला, यीशुको जन्म हुनुभन्दा पहिले अनि यीशु चाहिँ जन्मनु हुनेछ, उहाँले चाहिँ एउटा मुक्तिदाताको रूपमा आउनुहुनेछ भन्ने कुराहरू अनि हामी यशायाहको पुस्तक पनि देख्छौँ। मिकाको पुस्तकमा, यशायाह पुस्तकमा हामी हेऱ्यो भने यो कुराहरू यहाँ छ है। अनि पहिले अगमबानी भएको छ कि यीशु ख्रीष्ट चाहिँ अनि संसारमा आउनुहुनेछ, पापलाई चाहिँ छुटकारा गर्नको निम्ति, जीवन र मुक्ति दिनको निम्ति संसारमा आउनुहुनेछ भन्ने कुरा। अनि धेरै वर्ष पहिला, उहाँ जन्मनुभन्दा धेरै वर्ष पहिला के भयो थियो, त्यो चाहिँ एउटा अगमवक्ताले, यशायाह अगमवक्ताले, मिका अगमवक्ताले अनि बोलेको कुराहरू अनि यहाँ आएर ईसापूर्व 4 आएर यो पुरा भएको छ। अनि यशायाह 7:14 हेऱ्यो भने के छ भने परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ, उनको नाउँ इमानुएल राखिनेछ। यो कुराहरू उहाँ जन्मनुभन्दा पहिल्यै चाहिँ यशायाह अगमवक्ताले जुन अगमबानी बोले, परमेश्वरबाट आएको बानीहरू, त्यो कुराहरू अनि यो समयमा आएर चाहिँ 2000 वर्ष अगाडि अनि पुरा भएको छ, नयाँ करारमा पुरा भएको छ। अनि मिकाको पुस्तकमा हेऱ्यो भने त्यहाँ देख्छौँ कि 5:2 हेऱ्यो भने हे यहूदा, तेरो कुलबाट मेरो निम्ति निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु प्राचीन कालदेखि नै हुनेछ है। उहाँ चाहिँ सुरुदेखि नै हुनुहुन्थ्यो। हामी बाइबलमा हेऱ्यौँ भने यूहन्नाको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भने त्यहाँ चाहिँ आदिमा परमेश्वर हुन्थ्यो, परमेश्वर चाहिँ हामी 1 यूहन्नाको पुस्तकमा हेऱ्यौँ भने यो कुराहरू पनि देख्छौँ। उहाँ चाहिँ पहिल्यै हुनुहुन्थ्यो होइन, पहिल्यै सुरु चाहिँ यो संसार बन्नुभन्दा पहिला, पृथ्वी सृष्टि गर्नुभन्दा पहिल्यै उहाँ हुनुहुन्थ्यो, उहाँ आदिमा हुनुहुन्थ्यो भन्ने कुरा पनि लेखेको छ। उहाँ चाहिँ येशू ख्रीष्ट एउटा मानवको रूपमा एउटा कन्या मरियमको गर्भमा रहेर जसरी एउटा बच्चा होइन आमाको गर्भमा रहन्छ, त्यही अनुसार चाहिँ उहाँ जति पुग्नुपर्ने अवधिमा उहाँ चाहिँ अनि आमाको कोखमा रहेर पुरा अवधि पेटमा रहेर उहाँ चाहिँ जन्मनुभयो। अनि यस्तो ठाउँमा जन्मनुभयो कि उहाँ चाहिँ एउटा गाईको गोठमा होइन, जो चाहिँ उहाँलाई सुताउने ठाउँ थिएन, उहाँलाई नरम गर्ने ठाउँ थिएन, त्यस्तो ठाउँ चिसो ठाउँमा हामी चाहिँ हेर्छौँ। बाइबलमा हेऱ्यो भने यो चिसो समयमा जन्मिएको छ होइन। अनि बाइबलमा हाम्रो निम्ति बालकको जन्म भएको छ, निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। यो पनि यशैया अगमवक्ताले लेखेका छन्। उहाँ जन्मनु मात्र होइन, उहाँको जिम्मेवारी चाहिँ ठुलो जिम्मेवारी चाहिँ लिएर संसारमा आउँदै हुनुहुन्थ्यो होइन। अनि उहाँको चाहिँ शासन चाहिँ उहाँको काँधमा हुनेछ र उहाँ चाहिँ अचम्मका सल्लाहकार होइन र शक्तिशाली परमेश्वर, उहाँ चाहिँ परमेश्वर भएर आउनुहुनेछ, उहाँले अचम्मका काम गर्नुहुनेछ र चाहिँ उहाँ चाहिँ अनन्तका पिता भनेको जो चाहिँ अनि स्वर्गीय पिताको रूपमा चाहिँ उहाँ आउनुहुनेछ र शान्तिका राजकुमार चाहिँ उहाँ कहलाइनुहुनेछ होइन भन्ने कुराहरू पनि यहाँ यशैयाको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँ देख्छौँ। त्यसै कारणले आज चाहिँ फेरि पनि दाउदको सहरमा अचम्मको सल्लाहकार जन्म भएको छ होइन, जो मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा छ। अनि येशू एउटा बालक भएर जन्मनु भएको छ होइन, यो चाहिँ हामी हेऱ्यौँ भने। अनि येशू किन जन्मिनु भयो त, यो कुराहरू हामी यहाँ देख्छौँ। येशू किन जन्मनु भन्दाखेरि पहिलो कुरा चाहिँ मृत्युलाई जित्नको लागि चाहिँ उहाँ जन्मनु भएको छ होइन। मृत्यु जो चाहिँ संसारमा पापै पापले भरिएको थियो संसार होइन, सबै मानिसले पाप गरेको थियो। हामी सुरुको व्यक्ति आदम होइन, जो चाहिँ परमेश्वरले माटोबाट बनाउनु भएको थियो। हामी उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने 2 अध्यायमा हेऱ्यौँ भने 2:7 हेऱ्यौँ भने उहाँले एउटा मरुभूमि, एउटा भूमिको माटोबाट मानिसलाई आकार बनाउनु भयो र त्यहाँ चाहिँ जीवनको सास फुकिदिनु भयो र मानिस के भयो, हलचल गर्न थाल्यो, सास फेर्न थाल्यो। अनि परमेश्वरले आदमलाई चाहिँ अनि बनाउनु भयो। सुरुको सृष्टिको मानिस भनेको आदम हो होइन। आदमबाट के भयो, पछि जाँदै गर्दा त्यहाँ पाप भएको छ होइन। जुन परमेश्वरले नगर्नु भनेको काम चाहिँ त्यो गरेको कारणले गर्दा अब उमा पाप भयो। त्यस कारणले गर्दा मानिस सबै मानिस चाहिँ के छ त, आदमको स्वभावबाट हामी जन्मेको कारणले गर्दा हामी सबै पापी छौँ। किनभने आदमले जुन फल नखानु, जुन कुरा नगर्नु भनेर परमेश्वरले अदनको बगैँचामा भन्नुभएको थियो, त्यो कुराहरू उसले के गर्यो त, मानिसले गर्यो, पहिलो व्यक्ति मानिस आदमले। त्यस कारणले गर्दा परमेश्वरले रोमीको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँ देख्छौँ कि 6 अध्यायमा को 23 पदमा हेऱ्यौँ भने पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सिद्धको वरदान येशू ख्रीष्ट मात्रै प्रभुमा अनन्त जीवन छ भन्ने कुरा छ होइन। अनि येशू ख्रीष्ट मात्रै अनन्त जीवन छ। त्यस कारणले गर्दा पनि उहाँ एउटा बालक भएर संसारमा जन्मनु भएको छ। पहिलो कुरा होइन, येशू किन बालक भएर जन्मनु भयो त भन्ने कुरामा पहिलो कुरा चाहिँ उहाँ मृत्युलाई जित्नको निम्ति, पापको ज्याला मृत्यु हो, त्यो मृत्युलाई जित्नको निम्ति र परमेश्वरको सिद्धिको वरदान अनि दिनको निम्ति उहाँले चाहिँ अनन्त जीवन दिनको निम्ति यस संसारमा चाहिँ उहाँ आउनुभयो। अनि यो कुरा छ। अनि दोस्रो कुरा चाहिँ उहाँले हाम्रो पापलाई बोक्नको निम्ति पनि उहाँ के गर्नुभयो त, एउटा बालक भएर संसारमा आउनुभयो होइन। हामी रोमी 6:9 हेऱ्यो भने देख्छ त्यहाँ कि अब हामी पापको कमरा नबनाऊ होइन। हामी पाप आदमको कारणले गर्दा हामी पापी थियौँ, त्यस कारणले गर्दा पनि त्यो पापलाई हराउनको निम्ति प्रभु येशू चाहिँ अनि जन्म लिनुभएको छ संसारमा होइन। यो तिनवटा चारवटा कुराहरू हामी यहाँ देख्छौँ। अनि 2 कोरिन्थी 5:17 हेऱ्यो भने त्यहाँ अनि यदि ख्रीष्टमा कोही नयाँ हुनुको निम्ति कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो होइन भनेर यहाँ लेखेको छ। यदि ख्रीष्टमा नयाँ हुनुको निम्ति कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, हेर पुरानो बितिगएको छ, अब नयाँ आएको छ। पुरानो कुराहरू सबै बितिगएको छ। पुरानो स्वभावमा भएका आज मानिसहरू सबै पापमा छन्। रोमीको पुस्तकमा हेऱ्यो भने धर्मी एकजना पनि छैन, कोही पनि छैन, सबै पापले भरेका छन्। किनभने आदम र हब्बा, हाम्रो जिजु बजै जिजु बाजे भनेको हाम्रो आदम र हब्बा हुनुहुन्छ। उहाँहरूले नै पाप गरेको कारणले गर्दा हैन, उहाँबाट नै के भयो, पाप मानिसमा स्वभावमा आयो। उहाँकै जिन हामीहरू पनि हौँ हैन, सबै मानिसहरू चाहिँ उहाँको जिनबाट हुँदै आएको छ। त्यस कारणले गर्दा सबै मानिस पापी छ। अनि त्यो पापलाई मेटाउनको निम्ति अनि प्रभु येशू संसारमा के हुनुभयो, एउटा मानव रूपमा आउनुभयो। अनि उहाँमाथि विश्वास गर्ने सबैले अनन्त जीवन पाउन् भन्नको निम्ति उहाँ चाहिँ संसारमा एउटा मानवको रूपमा एउटा बालक भएर उहाँ जन्मनु भएको कुराहरू हामी बाइबलमा देख्छौँ। अनि 1 कोरिन्थी 5:15-45 हेऱ्यौँ भने पनि त्यहाँ पनि देख्छौँ किन चाहिँ अनि मानिस भएर आउनु अथवा बालक भएर चाहिँ जन्मनु भन्दाखेरि त्यहाँ चाहिँ के छ भन्दा संसारको पहिलो मानिस आदम थियो होइन। संसारको पहिलो मानिस आदम र हब्बा थिए भने त्योबाट के भयो त, सबै संसार चाहिँ पापै पापले भरिँदै गयो हैन। अब त्यही पापलाई मेटाउनको निम्ति दोस्रो आदमको आवश्यक थियो हैन। दोस्रो आदम भनेको चाहिँ प्रभु येशू हुनुहुन्छ, जो चाहिँ स्वर्गबाट अनि पवित्र आत्माद्वारा उहाँ चाहिँ संसारमा आउनुभयो। उहाँले मात्रै मानिसको पापलाई क्षमा गर्न सक्नुहुन्थ्यो। त्यस कारणले गर्दा पनि उहाँ परमेश्वर पिताले आफ्नो पुत्र येशू ख्रीष्टलाई यो संसारमा सबै मानिसले उद्धार र मुक्ति पाउन् भन्ने हेतुले परमेश्वरले अनि पठाउनु भयो। किनभने यूहन्नाको पुस्तकमा हामी देख्छौँ 3:16 हेऱ्यो भने परमेश्वरले अनि मानिसलाई प्रेम गर्नुहुन्छ। जसले अनि परमेश्वर पितालाई प्रेम गर्छ होइन, तीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ त, उद्धार र मुक्ति दिनुहुन्छ भन्छ होइन। अनि यूहन्ना 3:16 हामी हेर्नेछौँ। यहाँ 3:16 यसरी लेखेको छ। यसरी पनि उहाँ चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउने कुरा एउटा बालक भएर जन्म पठाउनु पर्ने कारण के थियो भने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यस कारणले पनि अनि येशू ख्रीष्ट चाहिँ के गर्नुभयो त, मानव अवतार भएर सानो बालक भएर उहाँ चाहिँ जन्मनु भएको छ। यो परमेश्वरले पिताले आफ्नो पुत्रलाई हैन यस संसारमा पठाउनु भएको छ हैन, दुःख कष्ट भोग्नलाई। उहाँ धेरै दुःख कष्ट भोग्नुभयो र चाहिँ अनि तपाईँ र मानिसको निम्ति, हामी सबैको निम्ति, संसारमा भएका सबै जाति जातिका मानिस, एउटा मात्रै जातिलाई होइन, क्रिस्चियनलाई मात्रै होइन, सबै जातिलाई प्रेम गर्नुहुन्छ। हामी यूहन्ना 3:16 भने जस्तै संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नुभएको छैन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, बलिको रूपमा दिनुभएको छ हैन, जो चाहिँ हाम्रो निम्ति, हाम्रो पापलाई क्षमा गर्नुको निम्ति, हामीलाई एउटा मुक्ति र अनन्त जीवन दिनको निम्ति उहाँ चाहिँ यो संसारमा आउनुभएको छ। त्यसकारण उहाँको जन्म उत्सव हामी मनाउँदै आएका छौँ। मैले अघि पनि भनिहालेँ, संसारमा यो डिसेम्बर महिनामा अनि धेरै देशहरूमा धेरै अनि भव्यका साथ चाहिँ यो डिसेम्बरलाई मनाउने गर्छ, क्रिसमसलाई मनाउने गरिन्छ, हैन, क्रिसमस डे भनेर मानिन्छ। र यो चाहिँ हामी क्रिस्चियनलाई मात्रै नभएर संसारका सबै मानिसहरूले यो ह्याप्पी क्रिसमस हैन, क्रिसमस डे मनाउन आवश्यक छ। किनभने उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, हाम्रो मुक्तिदाता हुनुहुन्छ र हामीलाई जीवन दिने परमेश्वर हुनुहुन्छ हैन। त्यस कारणले गर्दा पनि अनि उहाँलाई सबैले प्रेम गर्नुपर्छ र उहाँको क्रिसमसमा हामी सबै रमाउनुपर्छ, खुसी हुनुपर्छ। एउटा घरमा एउटा बालकको जन्म हुन्छ हैन, जो घरमा बालक नभएको घरमा जब बालक जन्मिन्छ त्यो परिवारमा खुसी हुन्छ, आनन्द हुन्छ हैन। उसले सबै छिमेकीलाई बोलाएर रमाइलो गरिरहेको हुन्छ आफ्नो परिवारमा बोलाएर। त्यसै गरी हाम्रो परमेश्वर स्वर्गबाट आउनुभयो हैन, स्वर्गबाट आफ्नो पुत्रलाई चाहिँ पठाउनुभयो र पुत्रमा विश्वास गर्ने सबैले अनन्त जीवन पाउनु भनेर परमप्रभु परमेश्वरले हामी सबैलाई हैन सुरक्षा गर्नको निम्ति, हामीलाई मुक्ति दिनको निम्ति, अनन्त जीवन दिनको निम्ति यहाँ पठाउनु भएको छ। मैले अघि भन्दै थिएँ कि पहिलो आदम र दोस्रो आदम, पहिलो आदम चाहिँ संसारबाट आएको थियो, एउटा माटोबाट बनेको थियो र अन्तिम आदम चाहिँ येशू ख्रीष्ट चाहिँ के भयो, पवित्र आत्माबाट एउटा कन्या मरियमको गर्भमा धारण भएर, गर्भधारण भएर उहाँ चाहिँ 10 महिना पेटमा रहेर उहाँ मानिस जस्तै भएर जन्मिनु। उहाँ चाहिँ पूर्ण रूपमा मानिस हुनुहुन्थ्यो र पूर्ण रूपमा चाहिँ उहाँ परमेश्वर हुनुहुन्थ्यो, किनभने उहाँ पवित्र हुनुहुन्थ्यो। उहाँले कुनै छल कपट गर्नु भएन, कुनै ढाँट्नु भएन हैन।
परमेश्वरको ज्ञान बुद्धि आफ्नो पुत्रमा भएको कारणले गर्दा उहाँ कुनै पनि संसारमा रहन्जेल पनि उहाँले चाहिँ कुनै त्यस्तो चाहिँ नराम्रो कहीँ पनि गरेको हामी बाइबलमा देख्न सक्दैनौँ। त्यसकारण आज संसारमा सबैले हैन दाउदको सहरमा अनि मुक्तिदाताको जन्म भएको छ। यो कुरा चाहिँ मैले तपाईँलाई यो बिचमा भनेको छु कि पुरानो करारमा पहिल्यै सयौँ वर्ष अगाडि हैन यो अगमबानी भएको थियो। यसरी चाहिँ उहाँ एउटा शासक भएर आउनुहुनेछ हैन, उहाँले राजदण्ड चाहिँ लिएर आउनुहुनेछ र त्यो राजदण्डले उहाँले चाहिँ शासन गर्नुहुनेछ भन्ने कुरा पहिल्यै पहिले धेरै वर्ष अगाडि चाहिँ जो भविष्यवाणी गरेको थियो त्यो चाहिँ पुरा प्रभुले गर्नुभयो। हे परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र चाहिँ उहाँले सबै कुराहरू पुरा गर्नुभयो र अहिले उहाँ स्वर्गमा उक्ली जानुभएको छ र उहाँमाथि विश्वास गर्ने सबैलाई परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ, अनुग्रह दिन्छ र त्यो अनन्त अनन्तको चाहिँ मुकुट अनि मानिसलाई दिन चाहन्छ। त्यस कारणले पनि हामी हाम्रा प्रभु येशूको जन्मदिनको शुभकामना फेरि पनि भन्न चाहन्छु। समस्त जति पनि यो हेर्दै हुनुहुन्छ आजको चाहिँ यो कार्यक्रममा समावेश हुनुभएको छ हैन, सबैलाई फेरि पनि ह्याप्पी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। र सारा संसारमा मुक्तिदाता प्रभु येशू ख्रीष्टको जन्म उत्सव तथा बडादिन हैन क्रिसमसको अवसरमा समस्त नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूमा सम्पूर्णको परिवारमा सम्पूर्णको जीवनमा आनन्द छाओस्, शान्ति छाओस्। प्रभु येशूले सबैको परिवारमा वास गर्नुभएको होस्, सबैले बोलाउनु भएको होस्। जसै हामी बाइबलमा हेऱ्यौँ भने एउटा निकोदेमस भन्ने व्यक्ति छ, एउटा चाहिँ जखायस भन्ने व्यक्ति छ हैन। जखायस एउटा धनाढ्य व्यक्ति थियो, कर उठाउनेको चाहिँ एउटा अब मालिक थियो। उसले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा उसले चाहिँ के छ, मुक्ति पाएको छ, उसको घरमा चाहिँ आनन्द आएको छ, शान्ति आएको छ। त्यसकारण हामी प्रार्थना गर्छौँ यसमा कि हामी सम्झन्छौँ हाम्रो देशको निम्ति, हाम्रो देशमा एउटा शान्ति आउन सकोस्। पुरानो कुराहरू जति बिति गए पनि अब नयाँ वर्षमा यो देशमा असल शासन गर्ने शासकहरू नियुक्त भएको होस्, परमेश्वरको डर भयमा हिँड्ने शासकहरू यहाँ नियुक्त भएको होस्, यो हामी प्रार्थना गर्दछौँ, सधैँ हामी गरिरहेका छौँ। र सबैको परिवारमा, व्यक्तिगत जीवनमा, ड्युटी डाउटीमा, कामकाजमा हैन, सम्पूर्ण कुरामा र देशमा र विदेशमा पनि सबैमा चाहिँ परमेश्वरले नयाँ वर्ष 2023 र क्रिसमसको उपलक्ष्यमा अनि परमेश्वरले सबैको व्यक्तिगत जीवनमा अनि असल काम गर्नुभएको होस्, सबैले परमप्रभु परमेश्वरलाई अनि चिन्न सक्नुभएको होस् भन्ने म चाहिँ भन्न चाहन्छु। र म फेरि भन्न चाहन्छु सबैलाई जय मसीह भन्न चाहन्छु, सबैलाई नमस्कार भन्न चाहन्छु। जतिले सुन्दै हुनुहुन्छ सबैलाई परमेश्वरले आउँदो वर्षमा नयाँ क्रिसमसको उपलक्ष्यमा सबैलाई परमेश्वरले आशिष दियो। धन्यवाद छ। सबै कुरा परमेश्वरको हातमा राख्दै यो जुन कुराहरू मैले आज तपाईँको बिचमा बोलेँ अनि सबै कुराहरू यो परमेश्वरको राज्यमा सुनाइ भएको होस् र सबैले यो वचनलाई, मैले बोलेको कुरालाई मनन गर्नुहुनेछ। सबैले एकचोटि क्रिसमसलाई अनि भव्य सभ्यका साथ हामीले मनाउँ होइन, किनभने उहाँ मुक्तिदाता हुनुहुन्छ, स्वर्गका परमेश्वर हुनुहुन्छ, एउटा मानवको रूपमा उहाँ जन्मनुभयो। उहाँ सुरुमा हुनुहुन्थ्यो, मैले अघि भनिहालेँ, उहाँ प्राचीनदेखि नै हुनुहुन्थ्यो, पहिल्यै सृष्टि गर्नुभन्दा पहिले नै उहाँ आदिमा हुनुहुन्थ्यो होइन। आदि भनेको सुरु होइन, सुरुमै हुनुहुन्थ्यो। उहाँ नै चाहिँ के भयो त, एउटा मानव रूपमा अनि परमेश्वर पिताले आफ्नो पुत्रलाई एउटा मानव रूपमा पठाउनु भयो र उहाँ चाहिँ अहिले अनि परमेश्वरको दाहिने बाहुलोमा बस्नुभएको छ। हुन्छ, सुन्नुभयो सबैलाई जय मसीह, नमस्कार, धन्यवाद। हुन्छ।